लक्ष्मीप्रसाद देवकोटाद्वारा रचित लक्ष्मी निबन्धसङ्ग्रह। कुम्भकर्ण। संसारमा निद्राका उपासकको उस्तो कुरा सुनिँदैन र कुनै सूर्यको उज्यालो महिमा देख्ने र ताजा हावाको स्पर्श पाउने जीवले परमेश्वरसँग वरदान माग्दा निद्रा मागेको कुरा देखे जस्तो लाग्दैन। उज्यालोको दुनियाँ छाडेर अँध्यारोको संसारमा राज्य माग्ने प्लुटो नामक रोमन देवता थिए र सधैँ अँध्यारो गुफामा जगल्टा फिजाएर बस्न चाहने देवी विषादिनी थिइन्। तर उनीहरू निद्राको आनन्द हर हमेसा गर्दैनथे। उनीहरूलाई पनि कर्तव्यको बोझा वा विषादको जागरण थियो। तर निद्राको पूर्ण तवर्क उपासक हाम्रा घनघोर सुतहा कुम्भकर्ण थिए। उनले समयद्वारा मूर्खता मागेनन्। उनलाई अरू वरदानभन्दा निद्रा नै सबैभन्दा गहकिलो र खन्दिलो लाग्यो। हामी अनुमान गर्न सक्दछौं कुन कारण कस्तो समझले कुम्भकर्ण वीरले निद्रालाई यस्तो मूल्यवान ठाने। विशेष गरेर यो हाम्रो 20औं शताब्दीमा जब डेभिस जस्ता कविहरू एक एक क्षणको जनावरको फुर्सद उपर आँसु र उत्सुकता भरिएका कविता लेख्दछन्। आधुनिक आँखा टट्टाइरहेछन्, अङ्गहरू घ्यार र घुर्र र सङ्घर्षहरूले थर्किरहेछन् र निरर्थक अति परिश्रममा कृत्रिमताले कुञ्जा बनिरहेछन्। दृश्यहरू नक्कलीपनाले झिलमिलाउँछन् र तिरमिराउँछन्। रातमा सूर्यभन्दा आँखाफोर उज्यालोले हामी अन्धा बनिरहेछौँ र बेफुर्सतीको निसासिन्दो हडबड हाम्रो जीवन छ। यसकारण 20औं शताब्दीले कुम्भकर्णको तत्त्वको जत्तिको प्रशंसा र कदर गर्न सक्दछ, अरू शताब्दीहरूले त्यत्तिको गर्न सकेनन्। कुम्भकर्णले सायद यस्तो सोच गरे होलान्, यो संसार सुखको स्वरूप कहाँ छ र? जति हेर्यो उति दर्शन न हो। यता चिल छ, उता पोल छ अनि अर्कोतिर ठुङ छ। सब स्वार्थको प्रदर्शनी मात्र न हो। रित्ता मुस्कान, बेकम्मा कुरा, कर्तव्यको बन्धन, बहीखाता खुद्रे मिजाज, बोक्रे महत्व, यिनैहरूको तमासा न हो। जति हेर्यो उति जल्नु। जब जागरणै विषाद र उन्माद छ, तब सुषुप्त नै आनन्द र विवेकवाद हो। हामी यी कुरा त्यसबेला बुझ्दछौं जब सिमलको तकियामा शिर अडाएर तीन हात बित्तालाई दिउँसैको उज्यालोमा नरम सेतो तन्ना कसिएको बिछ्यौनामाथि लम्पसारको विलासमा चङ्गा बनाउँछौं। अलसपनाको मोहन वनमा भन्ने कविता स्फुरण हुँदा म कुम्भकर्णको चेला थिएँ र संसारको कटु कार्यक्रमलाई मिठो हँसी उडाउँदै बादल बिछ्यौने बनेको थिएँ। र त्यसबेला मैले बुझेँ कुम्भकर्णले किन निद्राको वरदान मागे। स्वानुभवमा नअडेको कविताले सजीवता लिन सक्तिन र जब अनेक विचित्र चरित्रका दृष्टान्त पाउँछु तब अनुकरणद्वारा तिनलाई बुझाउने गर्दछु र सायद पाठकलाई पनि मेरो अनुगमन गरेर यस्तै अवस्थामा यो प्रबन्ध हेर्नु ज्यादै नै लाभकारी होला भन्ने मेरो क्षुद्र राय छ। संसार गोडामा पाङ्गुरा लगाएर गुडिरहेको थियो, जस्तो लादिएका बैलगाडीहरू मध्याह्नको धूपमा हिँड्दछन्। म सुतुवालाई न शिरमा जातो थियो न पयरहरूमा ढिकी छ्याउँ। मेरो श्वास आँधी बनेको थिएन। मेरा गाला फलामझै राह बनेर तातेका थिएनन्। बाबा आदम उपरको साप आँखी भौमा थिएन। कुकुरको झै जिब्रो चलाउनको परिश्रम मलाई पर्दैन थियो। यो संसार त्यत्तिको विलास भवन अरू बेलामा हुन सक्दैन जत्तिको आफ्नो एकान्त कोठरीमा। पयरमा खुम्च्याइ थिएन। मनले बादशाहको अदब मान्दैन थियो। म कलमले नलेख्ने कवि जस्तो, अक्षर घृणा गर्ने लेखक जस्तो तर्कुले जीवन बोल्दैन थियो। खालि झन्झन गर्दथ्यो। वाह विलास! इन्द्र पनि त्यसबेला हिँडिरहेकै हुँदा हुन्। तर मेरी कल्पना त्यस ठाउँमा सुत्थ्यो जहाँ शकुन्तलाले प्रेमको विलास र विषाद दुवैबाट हृदयमा अनौठा भाव पाइन्। म भन्न सक्दिन नयाँ मुनामा हो कि फूलको सैयामा हो। त्यसैबेला निद्रा नजिक हुँदा मबाट नलेखिएका कवितामध्ये एउटा स्फुरण भयो। मन अचेत र विचेतको दोसान्धमा स्वयं गीत गाउन लाग्यो। अलसपनाको मोहन वनमा रुनुझुनु रुनुझुनु जीवनसार, नसाहरूमा मधुर नसाको बच्छ अनाहत मृदु झन्कार। फिल्मी जीवन बन्दछ मेरमेर, भर्दै अर्धनिमिलन सार। लहरीहरूमै श्रवण सिपीमा समरहरूको पारावार। ढकनी परीका पातला पंख आधा विपना सपना सार। चेत विचेतका दोसान्ध जगतमा ओर्लिन्छन् मृदु झङ्कीर्तिदार। जलमा थलमा नहुने ज्योतिहरूको बन्दछ मधु संसार। गोधुलीका अप्सरगणहरू रुनुझुनु गर्छन् तार हजार।
यो कविता त होइन, मानौ छायावादी हुन खोज्नेको कृत्रिम भावको झिलमिलावटसम्म मात्र हो। तर ती कविता जो अनायास निन्द्रा नेरको गोधुलीमा स्फुरन लिन्छन् र अलिखितका संसारमा मात्र लहरिन्छन्, अर्कै रुन्जुनीसँग त्यसबेला बोलिरहेका थिए जब म अलमस्तीको माधुर्य अनुभव गर्दथे। मेरो क्षुद्र कुम्भकर्णका सपनाहरू र अलिखित कविताहरू प्रकाशित गर्ने छापाखाना भए हाम्री शारदा संसारको अत्युत्तम साहित्य धन बन्दथे। उनका निन्द्रा अगाडि कति लामो गोधुली हुँदा हुन् र कति लामा विलास। जब कुम्भकर्ण मस्त निदाएका हुन्थे त्यसबेला पनि उनमा प्रशंसनीयता नै हर हमेसा रहन्थ्यो। रावण लङ्काको राजा रहन्थ्यो, उनी पलङमाथि। उनीलाई राज्य सीमा विस्तार गर्नको प्रयास पर्दैनथ्यो। दृश्य जगतभन्दा ठूलो असीममा उनको शासन हुन्थ्यो। यथार्थ आई सहजै नाच्दथे। मानव जातिले सुन्दै नसुनेका विशाल बस्ती विचरण गर्दै उनी कहिले भैँसीको सुँड देख्दथे र कहिले हात्तीको याल। अति अपरिचित आत्माहरू उनलाई सलाम गर्न आउँथे। यद्यपि सलाम भन्ने शब्दमा हामी त्यो आनन्दपूर्वकको प्राचीन झुकाइ देख्न सक्दैनौं। उनको आत्मा आनन्दको स्वतन्त्रतामा आफू खुसी सिर्जने सुनसानलाई झिलमिलाएर बराबर आफ्नो राज्य नामेट पारेर अनुभव गर्दथ्यो। अनि फेरि रावणका दरबार निभेपछि निशाले स्तब्ध सुनसानको मजाको अनुभव गरे झैं उनी शून्यको विलासमा लाग्दथे। कति राजाले आफ्नो राज्य अनुभवी तवरले ध्वस्त पार्न सक्दछन्। कति राजाहरू सुनसानमा स्वेच्छाभाषिनी नवीन नगरीहरू निर्माण गर्ने सामर्थ्य देखाउन सक्दछन्। उनी रक्तपात बिना कल्पनाका सूक्ष्म क्रियाहरूद्वारा सुसुप्तिको देशमा ब्रह्मा, विष्णु, शिव तीनोटैकै अंश बनेर सिर्जन, पालन र विनाश गर्ने गर्दथे। यस्तो नव जगन निर्माणको रुचि देखाउने एक विश्वामित्र मात्र थिए क्या र? तर उनी विपनाद्वारा विफल भए। हाम्रा कुम्भकर्ण सपनाद्वारा सफल हुन्थे रे। हामी त्यस्ता राजालाई हर हमेसा प्रशंसा गर्दछौं जो अनायास राज्य सृष्टि गर्दछन्, जो एक झिमिक्कमा सहर रच्दछन्, जो निमेषमा नामेट पनि गर्न सक्दछन्। मलाई एक दिन नभएको एउटा आदर्श राज्य बनाउन मन लाग्यो र बिछ्यौनामा पल्टे। आँखा चिम्लेर सृजनाको सचेत भावनाले चित्रकार खन्दिलो पार्न खोजे। अलिअलि बन्ला बन्लामा आफै बालुवाको घरझैँ मेटिएर गयो। मनोवैज्ञानिक विश्लेषण गर्दा मैले बुझेँ कि सचेतको दोष थियो, किनकि सपना सचेत तवरले विकास लिँदा रहेछन् र हाम्रा आदर्शानन्देक्षक सृजनात्मक अन्तर्लोचनमा विपनाको निक्ली दबावट रहँदो रहेछ। त्यसैले कविले लेखौँ भनेर लेखिन्दो रहेनछ र सब आनुभाविक मानववादहरू हरहमेसा विफल हुँदा रहेछन्। तर कुम्भकर्ण प्राकृतिक क्रियामा यस्ता सपना पनि देख्दा हुन् जहाँ हामी 20औं शताब्दीलाई झक मार्न र तरङ्गित हुन फुर्सतै छैन। हे निन्द्रा तिमी हौ सुशील सङ्गिनी, प्यारो सबै देशको, जादु स्वर्गीय जो सुटुक्क छ छुने एकान्तकी उर्वशी भनेर कुनै अंग्रेजी पढेका नेपाली कविले कतै लेखेको देखे जस्तो लाग्छ। हामी प्राचीनका जहाजी बन्यौं भने कुम्भकर्णको आत्माले यसै गरी गीत गाइरहेको सुन्ने थियौं। त्यसबेला जब लङ्का खलबलाइरहेकी थिइन्, रावणकी राज्यश्री ढलमलाइरहेकी थिइन् र सीता तुलबुलाइरहेकी थिइन्, त्यसबेला रावण गालामा हात लगाएर आसन्न मरणको विषादमय तरङ्गमा थिए। राक्षसहरूका जननी बच्चाका कपाल मुसार्दै आँसुका ढेका खसाल्दथे, तर आनन्दी कुम्भकर्ण वीर बाग्लेको ढिकीझैँ सोत्राङ परेर संसारको अलौकिक विशाल अनुभव गर्दथे। उनलाई महाअष्टमीको कालीबाट हुने बोके त्रास थिएन। कल्पना हाँसिरहेका हुन्दी हुन्। भयभीत रावण राजाले भाइलाई उठाउन हात्ती पठाए, गाडा पठाए, सायद पहाड पनि, तर उनकी निन्द्राले हात्तीलाई भुसुनो बनाइन्, गाडालाई कुतपुती र पहाडलाई रायो। बस हामी त्यस्तो समाधि चाहन्छौं जसमा हठयोगको जरुरत छैन, नसाहरू आफै चढ्दछन्, शरीर अस्तित्व शून्य बन्न जान्छ, आँखा ज्योति केन्द्रतिर झल्को खोजी फर्किन्छन् र संसारको भौतिक कर्कशता अन्ध्यारोमा विलीन हुन्छ। आत्माले वेदान्त सिकेर भनोस्, सुखे न कस्वापसम न किञ्चिद् अवेदिसम, न हामी आफ्नो मुटुको त्रसदार ढुकढुकीमा सचेततासम्म राख्दछौं। बिल्कुल अनन्त सुनसानमा एकान्त तपस्वी बनोस्, किनकि आनन्द त्यहाँ मिल्छ जहाँ चित्रगुप्तलाई विचेत अन्तःकरणले जित्दछ र बही खातामा अक्षर चढ्न कमिया बन्दै हुन्छ।
आखिर सुख भनेको कहाँ छ यदि आँखा चिम्लुनुमा छैन भने? संसारका कठोर होसहरू विषयका दर्शन जस्ता छन्। हामी असुन्दरका अत्याचारमा बस्नुभन्दा अँधेरो आलस्यको अलमस्तीमा उग्राउन शोक पाउँछौं र नव नव झल्काहरू लिएर। आलु पस्लेको आलुभन्दा कल्पनाको आलु मिठो हुन्छ। चराको प्वाखभन्दा बिछ्यौनाका पखेटाहरू स्वर्ग नजिक पुग्दछन्। म जति कुम्भकर्णको नजिक आउन लागेको हुन्छु, उति नै नवीनको परिधान न्यानो हुँदै आउँछ। कविहरू जस्ता सुताहा कोही हुँदैनन्। उनीहरू संसारलाई भुलेर नन्दन वनमा उग्राइरहेका हुन्छन्। ऋषिहरूलाई दिन सबै निशा थिए, सा निशा जाग्रतो मुने। जति बाह्य विषयबाट निदाउँदै गयो, लोलाउँदा लोलाउँदै नयाँ उज्यालोमा आत्मा जागरण पाउँछ। मलाई बिछ्यौनामा सरस्वती बस्छिन् जस्तो लाग्छ। आँखा खोलेर डुल्नेहरूले संसारमा धुलो सिवाय पयरले के उडाए? म आँखा चिम्लेर सुनको लङ्का बनाउँदैछु। सपनाको मूल्य जान्ने तरङ्गीहरू मेरा कुरा बुझ्लान्, अरू झिमसिमे मगजमा कहाँ विवरण दिन सकिन्छ र? त्यसैले जान्यो त्यो तत्त्व जसले संसारको अधेरीमा आँखाका ढक्कनी ओहराल्यो र कुम्भकर्णको देशमा लङ्का घुम्दै पलङ्कासम्म विचरण गर्दै गयो। आनन्दको आत्मा सपना उग्राउनमा छ, त्यो मिठो रोमाञ्च भाव जो कामधेनु अम्लान पुष्पहरू नन्दनमा उग्राउँदा पाउँदी होली। र यस्तै सुतुवा र तरङ्ग देशीहरू मात्र संसारमा दुहनाकै हुन्छन्। पञ्चतत्वका पाँच थुनबाट हामी त्यो अमृत दुहुन्छौं जो देवता पिउन खोज्दछन्, त्यही उग्राइको रस। तर जब आनन्द ज्यादा हुन्छ र संसारको विस्तार गर्न हामी अपूर्ण भाषी हुनाले हताश हुन्छौं, तब हामी मौनमा निदाएर मौनमा पस्दछौं। त्यहाँ न किञ्चित वा वेदीसमको विशाल नगरी छ जहाँ कुम्भकर्णसँग हात मिलाउन पाइन्छ। बिछ्यौनामा लेटेको बेलामा तपाई बुझ्नुहुन्छ उर्वशीहरू कस्तो चालसँग हिँड्दथे र कुन किसिमको हलुकापनले जब उनी सखीसँग आँख मिचाउने खेल्न पछाडिबाट सुस्तसँग अगाडि बढ्दथे, तिनका नुपुरहरू चाल मार्ने चरणले स्वर्गका मुनाहरूलाई हावा लहरले शेष ढल्काए झै गरेर चल्दा झिनो रुन्झुनुसँग कसरी बज्दा रहेछन् भन्ने कुरा आफ्नो मनका तरङ्गहरूको मधुर आवाजमा झन्किएर अनुभूत हुन जान्छ र त्यसै बेला कोमल अदृश्य करले ढक्कनी छोपिदिन्छ। कसले होला भन्ने अनुभव काम गरिरहेको अवस्थामै अनेक अप्सराका नाम र रूपहरू ध्वनित हुन्छन्, झल्किन्छन्, बिलाउँछन् र हाम्रा अनेक प्रश्नहरूलाई उद्घाटनको उत्तर निस्किँदैन। त्यसैले त हाम्रा उटपट्याङ्गी कविले, तपाईले नाम सुनेकै हो ऐन, लेखेका छन्। निन्द्रा परी तकिया पहाडको तन्ना बागमा रुन्जुनु नुपुर सुस्त झरी पंखभरी, हलुका परेला पुतलीहरूका स्वर्ण धुलीमय रङ्गभरी अधरभरी, कुसुमहरूको अम्लानपनाको इन्द्रेणी झै मधु बिखरी, चुम्बन दिन्छिन् मदमस्त बनाई मग्नपनाको जादुभरी भुलीभरी, जगको लहरी मन कति सिहरी सपना मधुर मधुर परी, कसले जान्दछ मोहन वनमा कुन जुन किरणमा नाद झरी, परीहरूका आँख मिचौनीहरूका जादुभरी। तब न सुत्न जान्नु, हाम्रो रायमा सुत्न जान्नु पनि एक सूक्ष्म कला हो। तर हाम्रा कुम्भकर्ण वीर निन्द्राको प्रेममा अति लागेर यसरी संसारमा अपवादित भएका हन्। सुताहाहरूको परीक्षामा उनी हर हमेसा स्वर्ण पदक पाएर अविदितको विश्वविद्यालयमा दोस्रो कहिल्यै भएनन् रे। ज्यादा विशेषताका अधिकार राख्नेलाई हामी प्राकृत दहाडका साथसाथै उपहास पनि गर्न कहिले कहिले चाहन्छौं। जब ठूलो गर्धन, ढ्वाङ्गे भुँडी, घन टाउको र गोफ्ले गाला भएको कालो जन्तु मानव संसारमा हामी पाउँदछौं, त्यसलाई हामी कुम्भकर्ण भन्ने नामकरण गर्दछौं। ज्यादा सुत्नु र मोटाउनु एउटा अनौठा चिज जस्तो हाम्रो दुब्लो कल्पनामा लाग्दछ। मानव मानिस निन्द्रामा बोसो हाल्दछन्, कति कुम्भकर्ण जस्तो सुतिरहेको भन्ने हाम्रा संरक्षकहरूको गाली सधैँ हामीलाई घचघचाइरहेकै छ। कुम्भकर्णकी स्वास्नी कस्ती थिइन् भन्ने अर्को अनुमान नदेख्नेले हुन जान्छ। हाम्रो व्यावहारिक कुम्भकर्ण मूर्ति निर्माण सत्यको समीप भएदेखि लङ्कामा उनलाई कति खिसी हुँद हो।